पछिल्लो समय वीरविक्रम सफल चलचित्र दिएर अब ह्याप्पी डेजको तयारीमा लागिरहनु भएका निर्देशक मिलन चाम्स, स्वागत छ फिल्मी खबरमा।
Thank you very much.
के छ, विदेशको यात्रा एकदमै लामो भयो, एकदमै धेरै डुलेर आउनुभयो, के के पाउनु भयो त ह्याप्पी डेजको लागि विदेशमा?
ह्याप्पी डेजको लागि चाहिने पनि कुराहरू सबै कुरा मिलाएको छु। पहिलोचोटि नेपाली सिनेमालाई बेलायतमा भन्छु, अन्तर्राष्ट्रिय स्तरमा भन्दिनँ म, किनकि हामी चाहिँ नि अझै राम्रो गर्ने कोसिसमा छौँ। तर लिगल्ली बेलायतमा सुटिङ कसरी गरिँदो रहेछ, कसरी त्यसको प्रोसेसहरू के के छ भनेर सबै लोकेसनदेखि लिएर जति पनि हामीलाई चाहिनुपर्ने कुराहरू छ सबै मिलाए। निकै कठिनाइ थियो, च्यालेन्जिङ थियो, तर अब आउने चाहिँ अर्को चलचित्रमा चाहिँ नि त्यसले चाहिँ सहयोग पुग्छ भन्ने मैले विश्वास लिएको छु। अब ह्याप्पी डेजको जति पनि गर्नुपर्ने तयारीहरू सबै सिद्ध्याएर आएको छु। निकै लामो बसाइ भन्दा पनि खासै त्यति लामो त होइन, 3 हप्ताभित्रमा भनौँ न, 3 हप्ताभित्रमा सबै मिलाएको छु। अब यो 25 तारिकदेखि हामी फ्लोरमा जाँदैछौँ।
फ्लोरमा जाँदैछौँ। अब दयाहाङ राईलाई टिममा लिनुभएको छ, प्रियङ्का कार्कीलाई पनि छुटाउनु भएको छैन, अनि नयाँ अनुहार एउटा फिल्म रिलिज भयो, सञ्जय गुप्तालाई पनि लिनुभएको छ। यी कलाकारको टिम भित्रमा रहेर युकेमा फिल्म चाहिँ कस्तो बन्छ होला?
फिल्म दर्शकले मन पराउने खालको र दर्शकले जे चाहनु भएको छ। एउटा कुरा के बुझाएको छु भनेदेखिलाई हाम्रो दर्शकहरूको मानसिकता, दर्शक हाँस्न चाहनुहुन्छ, त्यो सँगसँगै रुन चाहनुहुन्छ चलचित्र हेरेर। यी सबै चिजहरूलाई मैले समेटेको छु र मलाई लाग्छ ह्याप्पी डेजले दर्शकहरूलाई एकदम ह्याप्पी नै बनाएर पठाउनुहुन्छ, यो चिजहरू सबै पाउनुहुन्छ।
मैले ह्याप्पी डेजभन्दा थोरै बाहिर प्रसङ्ग उठाउन चाहेँ। ह्याप्पी डेजभन्दा अगाडि ब्लाइन्ड रक्स बनाउँछु भनेर यहाँले घोषणा गर्नुभएको थियो, के कारणले ब्लाइन्ड रक्स चाहिँ ह्याप्पी डेजभन्दा पछाडि सर्यो?
ह्याप्पी डेज खासमा मैले लास्ट इयर अनाउन्स गराएको थिएँ, धेरैलाई थाहा छ त्यो कुरा। अनि त्यो कारणले गर्दाखेरि अलिकति अगाडि नै गर्नुपर्ने बाध्यता पनि भयो, नम्बर 1। नम्बर 2, ब्लाइन्ड रक्स यस्तो खालको सब्जेक्ट छ कि यो सब्जेक्टलाई एकदमै खेलाची गरेर यो चलचित्र बनिँदै बनिँदैन, किनकि यसमा 3 किसिमका दर्शकहरू छन्। हाम्रो नेपाली चलचित्रको दर्शक भनेको चाहिँ नि बाहिर विदेशमा बस्ने दर्शक, त्यस्तै गरेर मल्टिप्लेक्सका दर्शक अनि सिङ्गल थिएटरका दर्शक। बायोपिक मुभी भन्नु बित्तिकै यति होसियारी अपनाउनु पर्ने हुन्छ, भयङ्कर ट्रिकी छ। त्यो दर्शकलाई पनि, मल्टिप्लेक्सका बाहिरका दर्शकलाई पनि समेटिनु पर्यो, सिङ्गल थिएटरका दर्शकलाई पनि समेट्नु पर्यो। अब चाहिँ नि बायोपिक मुभी भन्नु बित्तिकै डकु ड्रामा जस्तो बनाउनु पनि भएन, अब फेरि कमर्सियल जस्तो पनि बनाउनु भएन। बिचमा सबै कुरालाई ब्यालेन्स गरेर बनाउनु पर्ने भएकोले गर्दाखेरि टाइम पनि अलिकति लाग्ने, टाइम पनि ल्याउँ, गरिसके पछाडि राम्रै गरौँ भन्ने हिसाबले अलिकति मात्रै धकेलेको। तर खासै भन्ने हो भने त्यति धेरै फरक छैन, त्यो 2 महिनाको मात्रै फरक हो। जनवरीको फर्स्ट विकदेखि म ब्लाइन्ड रक्समा लाग्छु।
जे होस्, फिल्म बनिरहेछन्, लगालग आइरहेछन्। अनि अर्को कुरा पनि बजारमा छ, लगातार दुईटा फिल्ममा अनुविक्रम शाहीलाई कन्टिन्युटी दियो मिलन चाम्सले, त्यस पछाडि लिएन अनुविक्रम शाहीलाई, चाहे खटपट भयो कि भन्ने कुरा पनि आइरहेको छ। खासमा के हो अनुविक्रम शाही अनि ह्याप्पी डेजमा नलिनुको कारण चाहिँ?
ह्याप्पी डेजमा मैले खासमा अनुपलाई अफर पनि गराएको थिएँ पहिलोचोटि, तर अनुपको म्यानहन्टको कारणले गर्दाखेरि अनुपले समय दिन नसक्ने भयो, तर उसले मिलाउँछु भनेको थियो, तर मैले नै पनि मानेन, किनकि डिस्टर्ब नहोस् भनेर। किन अनुपको लागि सधैँ म छँदैछु होइन, हाम्रो एउटा त्यस्तो किसिमको एउटा बन्डिङ छ र ब्लाइन्ड रक्समा अलिकति अनुपलाई त्यो सुहाउँदो रोल पनि छैन, नहुने भएकोले गर्दाखेरि जबरजस्ती घुसाउन पनि मिल्दैन। तर अनुपको र मेरो सहकार्य भन्ने चाहिँ नि अब त्योभन्दा पछिका फिल्महरूमा अवश्य रहनेछ।